What's up gang, welcome back to my another video है। आजको नयाँ भ्लगमा हजुरलाई फेरि पनि स्वागत छ। अनि के छ हजुर, सन्चै आराम हुनुहुन्छ? म पनि एकदम ठिक छु गाइज। र आज शनिबार परिरहेको छ, टक्कपरमा हामी कतै गइन्छ, घुमघाम गरिन्छ टक्कपरमा साथीहरू मिलेर है। कहाँ गइन्छ, के गरिन्छ, त्यसको लागि भ्लग हेर्नुपर्ने हुन्छ। 2 दिन भयो भ्लग नहालेको चाहिँ है, केही लाइक हल्का टाइम नभएर है, हल्का भ्लग बनेन, त्यसो पोस्ट पनि भएन है गाइज। त्यसको लागि म धेरै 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 क्षमा माग्छु। अनि फेरि पनि आज नयाँ भ्लग स्टार्ट हुँदैछ बिहान बिहानबाट है। टक्कपरमा नुहाइसकेको छु है। अनि आज चाहिँ मेरो के हो भन्दा चाहिँ मेरो आज चाहिँ जन्मदिन हो है। टक्कपरमा जन्मदिनको अब शुभकामना सबैले दिइसक्नु भएको छ। Thank you so much सबैजनालाई, जसले पनि गर्नुभयो, प्रत्यक्ष अप्रत्यक्ष अथवा केही रूपमा गर्नुभयो है, कहिले मेसेज गर्नुभयो, कहिले फोन गर्नुभयो, धन्यवाद छ सबैजनालाई टक्कपरमा। अनि आज के हुन्छ भन्दा शनिबार हो, टक्कपरमा केही रमाइलो हुन्छ, हेर्न नबिर्सिनु भयो गाइज। गाइजहरू म चाहिँ रेडी भइसकेको छु है टक्कपरमा जानको लागि है। टक्कपरमा है, अब कहाँ गइन्छ के गरिन्छ त्यसको लागि चाहिँ हजुरहरूले भ्लग हेर्न पर्ने हुन्छ है। अहिले चाहिँ म जाँदैछु चौपारीसम्म, चौपारीमा गएर केटाहरूलाई भेट हुन्छ, अनि त्यसपछि गइन्छ। अब हामी प्लान बन्छ कहाँ जाने, के गर्ने, कसो गर्ने होइन। शनिबार पनि पऱ्यो टक्क, अहिले चाहिँ 1 बज्न लाग्यो। अब गइन्छ अनि त्यहाँ गएर चौपारी गएर भेटिन्छ है त हजुरहरूलाई। के गरिन्छ प्लान चाहिँ हामीलाई थाहा हुन्न कि सुरुमा, तर त्यहाँ गएर प्लान बनाएर अनि बल्ल हिँड्ने हो कि अहिले। ल गाइस, म फाइनल रेडी भइसकेँ जानको लागि है। यहाँ बाइक स्टार्ट हुँदैछ, यहाँ चाहिँ टक्क पारेर हेर्नुहोस् बाइक स्टार्ट हुँदैछ। अब गइन्छ है, कहाँ गएर भेट्नुहुन्छ तपाईँहरू देख्नुहुन्छ है त भाइ। म चाहिँ है चौपारीमा आइसकेको थिएँ, यहाँ हेर्न सक्नुहुन्छ को के छ। अब एउटा साथी भेट भइसकेका छन् है, अरू चाहिँ कता खाने तिनीहरू यार केटाहरू, अरू केटाहरू खै। ओहो नाम लिया सैतान हाजिर जस्तो भयो यता। के छ ग्याङ? के छ?
Many many happy return of the day.
Thank you thank you thank you. के छ?
iPhone 14
ए 13 Pro Max.
So hello guys, अब चाहिँ हामी टक्क देवीनगर चौपारीमा छौँ। अब हामी जाँदैछौँ बर्थडे बोयको पार्टीमा। कालो देखेको मोबाइलको गल्ती हो यार त्यो त।
म कालो मान्छे कस्तो आउला देखिन्न भन।
के लाने केटा हो, समोसा बोकेर जाने हो त्यहाँबाट।
अर्जुन कहाँ गयो?
ल केटा जम्मा भयो नै यहाँ चाहिँ।
अर्जुन त खै
मेरो फेरि ब्ल्याक घोडा।
भोलि इक्जाम
है गाइज।
के गाइज हामी चाहिँ है कुन चाहिँ अगाडि यो जुत्ता बेच्ने मान्छे यही हो है।
यो जुत्ताको पार्टी खानुपर्छ। जुत्ता किन्ने भए सम्पर्क गर अरे।
गाइज हामी चाहिँ टक्क यो सेन्टरमा हामी यो माथि यो चाहिँ कुन हाइवे हो मलाई थाहा भएन, हाइवे हो होइन।
सेकेन्ड ह्यान्ड जुत्ता हो।
केटाहरू आँखान पछाडि योबाट यता गएपछि चाहिँ नुवाकोट गइने बाटो हो। यो चाहिँ माथि डाँडामा कहाँसम्म गइन्छ हामी हेर्नु होला है टक्क पारामा। अनि यहीँबाट हो जाइन्छ चाहिँ अगाडि। अहिले भेट्न माथि गाई चाहिँ हल्का प्लान बन्दैन क्या हाम्रो, प्लानको टुङ्गो केही छैन अहिलेसम्म।
ओ गाइज, अहिले चाहिँ हामी थोरै न्याप लिएका छौँ। टक्क यहाँ देख्न सक्नुहुन्छ, यहाँ हाम्रो चाहिँ गाडीहरू छ होइन, दुइटा, एउटा कालो घोडा, एउटा छिर्के मिर्के केटाहरू छन्।
गाई यता हाम्रो यता हाम्रो उसहरू छ होइन, अर्को कालो घोडाको फेरि
देख्न सक्नुहुन्छ एकदम सेक्सी लुक छ यहाँ।
क्यामेराम्यान मै हो, भिडियो बनाउने मै हो, जान्छ।
हाम्रो गाई यता आउनुहोस्। गाई हाम्रो चाहिँ है एकदम त्यो यस्तो यस्तो भिडियोहरू आउँछ नि, क्यामेराम्यान चाहिँ यिनी हुने, big shout out है।
Cameraman credit, all credit goes to cameraman Sushil Gyawali.
cameraman Hari Sushil Gyawali खतरनाक क्यामेराम्यान।
Thank you for.
अनि यसो राइडरलाई नदेखाम, तर क्यामेराम्यानलाई 80 किलोको क्यामेरा बोकेर हिँड्ने राइडर पनि उता खान्, तिनीहरूलाई पनि बिग साउटर दिनुपर्छ।
अनि दामी दामी
ल गाइज, अब थोरै रेस्टपछि हाम्रो अब यात्रा सुरु हुनेछ।
सुरु हुन्छ फेरि
अहिले गीत गाएपछि अहिले नयाँ एउटा गीत जान्छ, रानी गातै।
एउटा गीत। अब भर्खर गाउँ न अखरे ल।
लाको माया अर्कैलाई चन्दा भो, आउने
माया
देखिए सबै।
जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यौ नि निर्माया, आउने बाटैमा।
अलि यस्तो अलि यस्तो रानी घाटैमा नुवाकोट गएर टक्क पारामा फरिसकेको छौँ है। यहाँ चाहिँ ढुङ्गा हाल्ने कार्यक्रम भइरह उयो बोर्डमा।
गुच्चा खेलेर पनि काम लाने लाउन्न।
हान हान लाएन, फेरि लाएन। उए दामी हाने यिनले। मैले
दामी यार, गुच्चा खेलेको जमाना।
खतरा लागिरह है दामी पारामा हेर्नुहोस् उयो यसलाई। ओहो छमिया लेके जा रहे है बेटुवा।
हेरौँ फेरि हानौँ है।
यस्तै हान्नुपर्छ हामी फेरि।
दामी केटाहरू भएपछि छमिया समिया भाडमा जाओस्।
ठिक छ अब हामी कहाँ गएर भेटिन्छ फेरि पनि हजुरले हेर्ने हाल्नुहुन्छ। टक्क च्यानलमा नयाँ हुन्छ सब्सक्राइब गर्न नबिर्सिनुहोस् है त गाइस।
अब हाम्रो अबको ट्रिप भनेको कहाँ अरे? चरङ्गे। चरङ्गे गएर फोटो सेसन हुन्छ ट्याक्क।
चरङ्गे बाइक चाहिँ यहाँ टक्क पारेर पार्किङ भइसकेको छ। अनि केटालाई कुरेको आज छैन,
केटाहरूलाई कुरेको म आधा घन्टा हुन लाग्यो यार, आउँदै आएन नि यार।
हामी स्पिड आएको त होइन,
होइन हामी स्पिड होइन, धेरै 60-70 त हानेको यार, त उकालोमा पनि
ताते तात्नु त त्यहीँबाट पनि ताते हेर। ओए मा हरि ताते है, तात्नु चाहिँ खतरनाक ताते है गाइस।
एक किलोमिटर पनि आइएन नि त।
बाइक चाहिँ यहीँ फाइनली यो चरङ्गे भन्ने ठाउँमा आइसकेका छौँ।
तर
टक्क पारामा हेर्नुहोस् है, यस्तो दामी भ्यू छ। अनि यहाँ तल नदीहरू छन् टक्क पारामा है। यता यस्तो छ है, बुटोलमा घुम्न आउने ठाउँ भएन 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 भन्नुहुन्थ्यो। यति यहाँ हेर्नुहोस् त, यहाँ यस्तो दामी पिस ठाउँ छ नि है। केटाहरू यहाँ टक्क पारेर म यहाँ छु है। यस्तो दामी पिस ठाउँ छोडेर तपाईँले ठाउँ भएन भएन भन्ने त नि है। अनि तल यी हेर्नु, यी तल के के उत्रिएछन् है टक्क पारामा। यहाँ यो छ। अनि यिनी टक्क ओहो ओहो ल है त गाइस, हामीले अब टक्क फोटोसोटो खिचेर भेट्छौँ है हजुरहरूलाई।
ल है गाइस, हामी यहाँबाट हिँड्यो चरङ्गेबाट, चरङ्गे भ्यू टावर।
Where I am guys, त दामी है यहाँ चाहिँ, हेर्नुहोस् यस्तो दामी भ्यू है यहाँ चाहिँ।
समात त एकचोटि समात।
के भयो यिनलाई फेरि, खै हेरौँ त।
एउटा
मेरो यहाँ एउटा खिच्दै।
ए हेर्नु त गाइस, अब यो किनकि एउटा मात्र मोबाइल छ हामीसँग, त्यही भएर खालि जाउँ फोटो खिच्दा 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 खिच्दा
बन्द गर्दा बन्द गर्दा।
हैरान भएँ म हो, म भएँ, ल ल मलाई टर्चर दिएछन्।
खिच्दा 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 हैरान भएँ म चाहिँ। क्यामेराम्यान यिनी हुन्, तर मोबाइल मेरो हो, त्यही पनि यिनी दामी क्यामेराम्यान हुन् यिनी, हाम्रो सबै उसहरूको क्यामेराम्यान चाहिँ यिनी जो हुन्।
ल ल
ल बन्द गरिदियो।
लभको चाहिँ म हुँ है गाइस टक्क पारामा। अब यसको मैले फोटो खिच्दै हजुरलाई भेट्छु, त्यति रोक्नुहोस्, तपाईँलाई फेरि मैले एउटा भ्यू इन्जोय गराउँछु, एकछिन रोक्नुहोस्। हेर्नुहोस् यिनी दामी, ओए धन्य चाहिँ प्लेयर गुड्डी होइन, भ्यू यस्तो यतापट्टि यस्तो छ है, यतापट्टि यस्तो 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 दामी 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 भ्यू छ। अब एउटा फोटो खिचेर भेट्छौँ है त। एउटा फोटो खिच म टक्क पारामा घर घर भेट्नुपर्छ।
मेरो।
म चाहिँ घर आइसकेको छु है, बहुत दिनभरि डुल्ला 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 फोटो खिच्दा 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 थाकेर भिडियो बनाउँदा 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 थाकेर सायद 500 प्लस भिडियोहरू छन् आज। फोटोको त कुरै नगर्नुहोस् तपाईँहरूलाई। अब यहाँ दाजु रित्तो कराइकिन,
यो सहिले सहिले काम बढाइदियो बिना काममा।
रित्तो कराइकिन
चिसो छ कि भर्खर।
यहाँ के हो भन्दा यहाँभित्र एकदम खतरनाक चिज छ है। यो बर्थडे स्पेसल भनेर हाल्न कन्टेन्ट चाहियो नि त मलाई।
हाल त।
कन्टेन्टको लागि एकदम मेहनत गर्दै थिएँ मैले। अनि मैले अब त्यो
ए यहाँ त अचार पनि छ
मिस गरिरह,
अचार पनि छ बिहानको। सो यसो बर्थडे त स्पेसलै हुने भयो।
मेरो बर्थडे स्पेसल हुनु पऱ्यो नि त।
यो सहिले यहाँ अचार छ कि बिहानको मुला र काँक्रोको यही छ अझै।
अचार मात्रै स्पेसल भयो, स्पेसल यहाँ गराउने चिज अरू छ यहाँभित्र है। स्पेसल यसले हुन्छ क्या अलि। प्याज काट्दै है गाइज म
अझै
मैले टक्क पाना प्याज काटिरहेको हेर्न सक्नुहुन्छ है। म चाहिँ क्यामेरा माथि होल्ड गरेर टक्क प्याज नङ पालिस चाहिँ मैले किन लागेन, जस्तो रहर हो क्या मेरो त।
केटी हो नि त, त्यही भएर लगा।
अनि यहाँ यिनलाई चाहिँ कल घरबाट निकाल्दैछ, यहाँ आइछन्
मैले मेकअप नि गरेँ छैन।
कल निकालिदियो घरबाट तिमीलाई।
मेकअपै गरेको छैन कि मैले आज।
ओहो, हात पनि राम्रो रहेछ नि तिमीलाई त।
नेपथ्य नेपथ्य आउँदैछन् गाइस 28 फरवरी।
गाइस कपिराइट आयो भने, कपिराइट आयो भने त पिटाइ खान्छस् है, कपिराइट आयो भने।
के
गाइस यसलाई चाहिँ हामीले घरबाट निकालिदिएको नि त। अब तलतिर जाने हो कि माथितिर चढ्ने हो भनेर
गाइस आज यिनीहरूको बर्थडे के रहेछ बोलाएका हुन् मलाई, हेरौँ के छ स्पेसल के रहेछ।
होइन, हामीले बोलाएको होइन, आफै आइगयो, आफै आयो।
ऋषि धमला,
यो
ऋषि धमला डाक्टर पाइलट।
आफै आइगयो, यसलाई हामीले बोलाएको होइन है।
उसलाई फेरि सबैभन्दा हाँसो लाग्यो।
प्याज रेडी भइसक्यो है, टक्क पारामा प्याज हेर्न सक्नुहुन्छ हजुरहरूले, यस्तो दामी तरिकाले, यस्तो दामी तरिकाले रेडी भइसकेको छ प्याज।
मायाको पनि हुन्छ नि त, बङ्गुर पनि आगो भन्ने।
ल यहाँ
बर्थडेको भ्लग बनाउने बनाला नि।
अनि यहाँ मासु मैले पकाइनँ कि फेरि होइन, दुःख नपा भन, तैँले दुःख नपा भने यहाँ यस्तो खतरनाक तरिकाले
जा जा। उसरी टिप्दैन।
पिस त त्यो उस पिस त त्यो पोलेर खाइन्छ जस्तो खाने।
अचार गाइस मैले भर्खर अचार बनाएँ अचारी मैले बनाएँ।
यो बिहानको यो। ओहो हो हो, पाकेपछि हेर।
यो चाहिँ मासु पाक्न लागेको एक घन्टा हुन्छ हजुर, पाक्दैन कि यो? किन यस्तो
शैलेशले नपाएर हो कि?
गाइज, यहाँभित्र चाहिँ एउटा उस आइसक्यो, यहाँ केक रहेछ है, मैले बल्ल बल्ल देखेँ। कस्तो छ यो मलाई थाहा छैन। हेर्नुहोस् यहाँ केक छ, यो ब्ल्याक फरेस्टबाट आएको है। यो कस्तो छ यहाँभित्र मलाई थाहा छैन, यो पछि हेरिन्छ हामीले है।
सरप्राइज भनेको शैलेशले पहिल्यै देख्यो हो क्या?
आउँदा आउँदा चिच्याएको थाहा हुँदो रहेछ। गेटबाट छिर्दा छिर्दै ए चिच्याएको थियो।
पुरै डेकोरेसन पुरै
तैँले भनेको कि केक लिएर आउने
त्यो त पछि भनेको मैले।
डेकोरेसन गरेर देखाएको थियो। पुरै डेकोरेसन गरेर देखाएको थियो।
के डेकोरेसन गर्ने? डेकोरेसन गर्ने के गर्ने? यस बर्थडे
भन्न भनेको थियो त्यसले पछाडि। आज कान्छीले भिनाजुलाई के सिकाउनु भएको थियो पछाडि।
अहिले हेरौँ है त। अहिले मासु पाकेको उपजना बाँकी हो एउटी, त्यसको त कामै छैन, यसको त खालि खाने मात्र काम छ, अरू केही काम छैन यसको।
उस जस्तो त सोयाबिन जस्तो देखिया, सोयाबिन जस्तो देखिया त्यसमा।
धन्न मछु र खान पाउँछु खुसी भयो।
अर्की फेरि कहाँबाट आइदियो फेरि आज फेरि
यो सुचनाले पकाएको मासु नै खाइसकेको मैले आजसम्म। मैले पनि खाइ छैन।
पकाए पो खाने कहिले
कसम यसले मासु नै पकाइ छैन क्या आजसम्म।
मासु पकाइ खाने सुन्तला खाने
कहिले काहीँ
खाना बाहेक केही कामै छैन भन्ने।
पछि अलिकति। गुड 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 गुड
यो पनि बुटे, यो ठुलो बुटे, यो सानो बुटे।
गाई चाहिँ फर्सी त्यो पनि यहाँ छ नै, हेर्नुहोस्। अहिले मैले उडाउँछु अनि तपाईँले हेर्नुहुन्छ यो यो चाहिँ फर्सी है।
बुटे।
ल ए सेटअप हो कि भन्छ यसलाई, रेडी भइसक्यो होइन, एकदम जुगाड हाल्यो कि किनकि त यता यहाँ टेबल हुँदा हुँदै फेरि यहाँ तल एउटा बाल्टी, यो बाटा, अनि माथि एउटा बाल्टी राखेर हो यो राखेर यहाँ केक।
यो केक काट्ने काम हुँदैछ।
अब फेरि यहाँ म मान्छे अग्लो हो नि त, फेरि मान्छे ठुलो हो नि त म, त्यो सानोतिनो टेबलले मलाई हुन्न।
अल्गो बनाएको के त्यही भएर
फेरि होममेड टेबल हो यो चाहिँ।
टेबल ठुलै चाहिन्छ।
यहाँ माथि मत्र सत्र राखेर अनि यहाँ माथि राखेर काट्ने हो। तपाईँहरूलाई पहिल्यै जानकारी दिएको के भयो यस्तो भन्नुभन्दा फेरि कहाँबाट यस्तो अचम्मको टेबल भनेर अर्डर भन्नुभयो भने झ्याइन्छ नि त, त्यही भएर यो त्यही हजुरलाई पहिल्यै जानकारी दिएको। यो त हामीले घरै बनाएको, तपाईँहरूले बनाउन सक्नुहुन्छ दुईवटा बाल्टी भयो भने।
एउटा अरू केही चाहिँदैन, एउटा बाटा र बाल्टी भयो हुन्छ।
यहाँ यो केकको अनबक्सिङ हुन्छ अब यहाँ हेरौँ त। खासै केक काट्नु पर्ने त होइन, ओहो।
तर काटिहालौँ भन्न।
तर यहाँ थोरै यहाँ मिसिङ भएर नाम चाहिँ नाम रेखाले मिस गरिछ, त्यही पनि ठिकै हो।
सिम्पलले राखेँ मैले। शैलेश नै लेखेको।
अरू पनि हुनुपर्ने पछाडि यहाँ तल
तर किन हात धारिस?
ब्ल्याक फरेस्टबाट ल्याएको केक है यो चाहिँ, यो चेरी हो।
यो निकाल टिको अहिले लगाइदिउँला नि त। ल यहाँ हेर्नु त, यहाँ यता हेर्नु त कति राम्रो आएको क्या फोटो। यता हेर्नु यता। फोटोसुट हुँदै है गाइजहरू, यस्तै हो फोटोसुट हेरौँ।
यो बम पड्काउने हामीहरू यहाँ।
त्यही भयो नि यो।
त्यत्तिकै सुत्नु पर्छ बर्थडे।
त्यो भयो यो चाहिँ।
Nadia, Sony Sony.
म त यहाँ टक्क मासु भात र भुजा खाँदैछु है। यो टक्क पकाएको मासु अनि भुजा भ्याइएर मुख सुख पनि धोएँ मैले, पुरै लगाइएको थियो नि त मुखमा, सबै धोएर अनि मासु खाएँ। अब खाँदैछु, खाएर हजुरलाई भेटिन्छ फेरि।